प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको निर्देशन अवज्ञा गर्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 6 उद्योगको लाइन जोड्न अस्वीकार गरेपछि अहिले सरकार भर्सेस प्राधिकरणको स्थिति बनेको छ। डेडिकेटेड तथा ट्रंक लाइन विवादमा कुलमान सत्तारूढ एमालेको तारो बनेका छन्। यसैबीच घिसिङलाई छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सिफारिस गर्नुपर्ने एमाले अडान लिएको छ, तर तत्काललाई भने यो सम्भव नहुने देखिएको छ। शुक्रबार मात्रै घिसिङलाई छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सिफारिस गर्ने लेखा समितिको योजना तत्कालका लागि रोकिएको छ। प्रतिनिधि सभा अन्तर्गतको लेखा समितिका सभापति ऋषिकेश पोखरेलले, जो एमाले सांसद पनि हुन्, उनले डेडिकेटेड फिडर तथा ट्रंक लाइन विवादमा घिसिङलाई छानबिनका लागि सिफारिस गर्ने योजना बनाएका थिए। उक्त योजना अनुसार सचिवालयले प्रस्तावको मस्यौदा समेत तयार पारेको थियो, तर कांग्रेस लगायत अन्य दलले साथ नदिएपछि उक्त योजना सफल हुन सकेन। सभापति पोखरेलले बैठकमा पटक पटक छानबिन गर्नुपर्ने बताएका थिए। उनले बारम्बार कागजमा नाफा देखाएर कर तिरेको बताएका थिए। उनले कागजमा नाफा देखाएर प्राधिकरण नेतृत्वले भ्रम छरिरहेको पनि आरोप लगाए। सभापति पोखरेलले तथ्य, प्रमाण र कानूनका आधारमा निर्णय गराउने बताएका थिए, तर कांग्रेस र अन्य दलका सांसदहरूले तत्काल हतारमा निर्णय गर्न नहुने भनेपछि सभापति पोखरेल पछि हटेका हुन्। सांसद सञ्जय गौतमले हतार गरेर कुनै पनि निर्णय गर्न नहुने बताएका छन्। उनले दुवै निकायको कमजोरी भएकाले समितिले मिनेन्द्र रिजालको प्रतिवेदनलाई समेत आधार मानेर निर्णय गर्नुपर्ने बताएका हुन्। यस्तै राप्रपाका अध्यक्ष तथा सांसद राजेन्द्र लिङ्गदेनले दुवै पक्षले आफूलाई देखाइरहेको बिल सही भएको दावी गरेकाले तत्काल कुनै पनि निर्णय गर्न नहुने बताए। उनले थप छलफलपछि एउटा निष्कर्षमा पुगेर निर्णय गर्नुपर्ने बताएका छन्। सांसद प्रेम आलेले पनि 10 दिनको समय लिएर निर्णय गर्नुपर्ने बताए। उनले हतारमा निर्णय गर्न नहुने धारणा राखे। सांसदहरूले तत्काल निर्णय गर्न नमानेपछि सभापति पोखरेलले नेपाल विद्युत प्राधिकरणसँग times of day metering TOD मिटरको डेटा माग्ने र 5 दिनमा सचिवालयले प्रतिवेदन तयार पारेपछि समितिले बैठक बसेर निर्णय गर्ने सहित दुईवटा निर्णय पनि गरेका छन्। यसैबीच बैठकमा सभापति ऋषिकेश पोखरेल र माओवादी सांसद अमनलाल मोदी बीच चर्काचर्की परेको थियो। सभापतिले बैठकको निर्णय सुनाउनु अघि नै सभापति ऋषिकेश पोखरेल र माओवादी सांसद मोदी बीच चर्काचर्की परेको हो। सांसद मोदीले प्राधिकरणको कुरामा विमति राख्नुपर्ने उद्योगीको पक्षमा जस्तो देखियो नि भनेपछि सभापति रिसाएका थिए। उनले भाषालाई मिसप्लेस नगर्नु भन्दै जवाफ फर्काएका थिए। सांसद मोदीले भने उद्योगपतिबाट बक्यौता उठाउनु पर्ने, लाल आयोगले पहिले नै निर्णय गरिसकेको विषयलाई किन तोडमोड गरियो भनेर प्रश्न गरेका थिए। त्यसपछि सभापतिले तपाई किन डराउनु भएको भनेर व्यक्तिगत रूपमै प्रश्न गरे। त्यसपछि मोदी र सभापति बीच 5 मिनेट जति चर्काचर्की भयो। विद्युत प्राधिकरण र उद्योग बीच डेडिकेटेड फिडर तथा ट्रंक लाइनमा विवाद चलिरहेको छ। प्राधिकरणले 6 अर्ब 60 करोड रुपैयाँ बक्यौता रहेको बताउँदै आएको छ। उद्योगीहरूले भने प्रमाण नभएको भन्दै बक्यौता तिर्न अस्वीकार गर्दै आएका छन्।